पुरै हल्लिन्छ है।
यो पुरै उ थियो नि त भाइ।
उहाँहरूको धेरै एकदमै नाजुक अवस्था भएको कारणले होइन, अब म चाहिँ कस्तो छु भने कुनै जातभात कुनै धर्ममा उयो छुइनँ।
हजुर।
म एउटा बुद्ध धर्म मान्ने मान्छे, एउटा होइन धर्ममा आस्था राख्ने मान्छे। नुहाइदिनु, खुवाइदिनु,
के गर्नु, कसलाई भन्नु, नुहाइदिनु, यत्रो ठुलो छोराछोरीलाई बोक्न सक्दिनँ, उचाल्न सक्दिनँ, थर्र काँप्छु, लडाउँछु, फेरि उचाल्छु। के गर्नु, कसैले दबाई गर्दै पनि हुन्थ्यो। अब निको हुन्छ कि के हुन्छ थाहा छैन। बरु अपाङ्ग भयो भने पनि अब केही तिनीहरूलाई सहयोग भयो भने पनि, अब भत्ता सत्ता भयो भने त कसैले पाल्थ्यो होला, भत्ताको लोभले पनि। अब श्रीमान पनि छैन, कोही छैन मेरो सहारा संसारमा। के भन्नु अब तपाईँहरूले कोही उहाँ दिदीले भन्नुहुन्थ्यो तपाईँहरू आएर कोही सहयोग गर्नुहुन्छ कि भनेर। अनि के गर्नु, कसलाई भन्नु, नुहाइदिनु, यत्रो ठुलो छोराछोरीलाई बोक्न सक्दिनँ, उचाल्न सक्दिनँ, थर्र काँप्छु, लडाउँछु, फेरि उचाल्छु।
नुहाइदिनु, खुवाइदिनु।
के गर्नु, कसैले दबाई गर्दै पनि हुन्थ्यो।
अनि अहिले यो तिनजना नानीहरूलाई नि छोडेर तपाईँ काममा जानुहुन्छ?
तिनजना नानी छोडेर जानुपर्छ नि भाइ, कहिले लाइनमा हात हाल्छ भनेर घर सर बन्द गर्नुपर्छ, कहिले पानी खेलेर
सबै ताला लाएर जाँदो रहेछ।
त्यही पनि घर पनि भत्किन्छ, पानी आउँदा भत्किन्छ भने डरले कस्तो आधी मासु भएर जानुपर्छ। के गर्नु त्यस्तै।
दर्शकबिन नमस्कार, म बिग लिम्बू। दर्शकबिन, आज भने हामी झापा जिल्लाको बिर्तामोडमा आइपुगेका छौँ र यहाँबाट हामीलाई एउटा निकै नै दुःखद खबर छ, एउटा दुखित परिवार छ भनेर खबर गरिसके पछाडि यतिखेर हामी आइपुगेका छौँ र हामीलाई खबर गर्ने दिदी हुनुहुन्छ उहाँ र जो पीडित हुनुहुन्छ उहाँ पनि हामीसँग जोडिनु भएको छ। हामी दुवैजनालाई एक एक गरी कुराकानी गर्नेछौँ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम विमला तामाङ।
विमला तामाङ।
हजुर
जस्तो तपाईँले उहाँहरूको पीडाबारे हामीलाई खबर गर्नुभयो होइन, के हो वास्तवमा फेरि एकचोटि भनिदिनुहोस् न यहाँ दर्शकहरू तपाईँकोमा।
हजुर। वास्तवमा चाहिँ मैले के भन्न खोजेको भने अब उहाँहरूको धेरै एकदमै नाजुक अवस्था भएको कारणले होइन, अब म चाहिँ कस्तो छु भने कुनै जातभात कुनै धर्ममा उयो छुइनँ।
हजुर।
म एउटा बुद्ध धर्म मान्ने मान्छे, एउटा होइन धर्ममा आस्था राख्ने मान्छे। उहाँहरूको चाहिँ एकदमै बिजोको अवस्था भएको कारणले यो चाहिँ अब न नागरिकता छ, न जन्मदर्ता छ, न आफ्नो बुढा छ घरमा। बिचरा एकदम हालत, एकजनाले एउटा घर अर्काको घरमा भाँडा मोलेर, जुठो भाँडा माझेर 7जनाको परिवार पाल्नु परिरहेछ। र स्थानीय सरकारहरूले चाहिँ उहाँहरूलाई कतिसम्म सहयोग गरिदिनु सक्नुहुन्छ? अब नागरिकता बनाइदिनु सक्नुभयो, नागरिकता बनाइदिनु पर्यो होइन, उहाँहरूको बसोबासोको चाहिँ राम्रो व्यवस्था गरिदिनु पर्यो भन्न चाहन्छु म।
ठिक छ, म फेरि तपाईँसँग जोडिन्छु। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्कार, माया कुँवर हो,
माया कुँवर। यो तपाईँसँग टाँसिएको तिनवटा नानी चाहिँ कसको हो?
मेरो छोराको नाति नातिना हो मेरो।
नाति नातिना।
हजुर हो,
यो नानीहरूको तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ?
जेलमा हुनुहुन्छ।
जेलमा।
हजुर, कसैले फसाइदिएर जेलमा छ अहिले।
अनि ठिक छ, अब कसैले फसाइदियो होला होइन। यो तिनवटा नानी बाहेक अरू को को छ तपाईँको उमा? जस्तो दिदीले भन्नुभयो तपाईँले एकजनाको कमाइले 7जना पालिराख्नु भएको छ भन्दै हुनुहुन्छ।
हो त, मेरो एउटा छोरा छ त्यो पनि अपाङ्ग छ, एउटा छोरी छ त्यो पनि अपाङ्ग छ, अनि म एक्लै छु, मेरो छोरा पनि जेलमा छ।
त्यो पनि भाँडा मोलेर भन्नु नि सबै कुरा।
म माडेकोमा काम गरेर भाँडा मोलेर नानीहरूलाई पालेको छु, तर के गर्नु, दबाई पानी पनि गर्नु लागेको छैन,
श्रीमान पनि छैन होला।
श्रीमान पनि छैन, कोही छैन मेरो सहारा संसारमा। के भन्नु अब तपाईँहरूले कोही उहाँ दिदीले भन्नुहुन्थ्यो तपाईँहरू आएर कोही सहयोग गर्नुहुन्छ कि भनेर। अनि बरु मेरो नानीहरू निको भयो भने पर यसो दबाई पानी गरिदिनु भयो भने पर तपाईँहरूलाई म आभारी हुन्थेँ।
तपाईँले अर्काको घरमा भाँडा मालेर माझेर दुईटा अपाङ्ग नानी र यो तिनजना नानीहरू पाल्दै हुनुहुन्छ होइन?
7जना
हो,
एउटा बुहारीलाई पनि पाल्नु, बुहारी चाहिँ छैन अहिले,
दर्शकबिन,
बुहारी पनि पालिरहेको थिएँ,
6जना भनौँ न होइन।
अहिले बुहारी छैन,
बुहारी छैन, बुहारी छोडेर गइसक्यो 2-3 महिना भयो।
बुहारीलाई पनि सबै थोक पुरा गरिदिँदा पनि बुहारीलाई केही भयो छोडेर गयो नानीहरू। के गर्नु, पाल्नु परिरहेछ।
बुहारीले पनि छोडेर गइसक्यो अहिले।
हजुर,
हेर्नुहोस् त दर्शकबिन, योभन्दा दुःख कति होला र के होला र? उहाँको श्रीमान छैन,
कामबाट आउँदा त नानीहरू कहिले लडिरहेको हुन्छ, उचाल्न सक्दिनँ अपाङ्ग नानी, कोही हगेर मुतेर पानी खान नपाएर टोइलेटको पानी पनि खायो, कसैले पानी दिने मान्छे पनि हुँदैन।
अपाङ्ग नानीहरू लडिरहेको। ए
त्यही भएर यिनीहरूलाई केही सरकारले त अब नागरिकता पनि छैन, जन्म दर्ता छ, अब अपाङ्ग भत्ता सत्ता पनि आउँदैन, अब खर्च चलाउनु काममा जानै पर्छ, के गर्नु साह्रै बिजोग भएछ भाइ, तपाईँहरूले उद्धार गर्नुहुन्छ कि भनेर आज यो दिदीले बोलाउनु भयो। अब तपाईँहरू
जस्तो तपाईँ काममा जाँदा तपाईँको छोरा र छोरी, अपाङ्ग छोराछोरी हेर्ने कोही छैन।
कोही छैन, ताला लाएर छोरीलाई कसैले समातिन्छ भनेर ताला लाएर घरभित्र
अपाङ्ग छोरीलाई होइन उसको सुरक्षा अहिलेको जमानामा
हो नि त, रेप गर्ने अहिलेको जमाना कस्तो छ भन्नु न। अब लाठी भन्दैन, बौला भन्दैन, बालाखा भन्दैन, केही
नाकमा लगाइदिएको नाकको कानको सबै फुकाएर लगिदिन्छ।
हो नि।
अनि हातमा चुराहरू बनाइदिएको थियो लाओस् नभनेर त्यो पनि फुकाएर लगिदिन्छ गाउँ छिमेकीले, के गर्नु।
गाउँ छिमेकीले चोरिदिन्छ। दर्शकबिन, योभन्दा ठुलो पीडा बिजोग के होला? एकजनाको कमाइले यतिखेर 6जनाको परिवार पाल्दै हुनुहुन्छ। 3जना बच्चा, नाते नातिना, 2जना छोराछोरी र स्वयं उहाँ आफै, त्यो पनि भाँडा माझेर पाल्दै हुनुहुँदो रहेछ। एउटा छोरा र एउटा छोरी जो उमेर पुगेका छन् ती दुवै अपाङ्ग अवस्थामा छन्। लगभग लगभग उपचार गर्दा पनि सायद निको हुँदैन होला। अब यो तिनवटा नाता नातिनाको भविष्य एउटा हजुरआमाको हातमा छ, उहाँको हातमा छ। तर उहाँ स्वयं पनि आफै पनि बिरामी छु भनेर भनिराख्नु भएको छ। उहाँ आफै पनि कुन बेला ढल्ने हो थाहा छैन, तर नाति नातिना अनि छोराछोरीको बिजोग सम्झेर उहाँ यतिखेर धरधरी रुँदै हुनुहुन्छ।
के रातभरि निन्द्रा पनि लाग्दैन भाइ, सोच्दाखेरि यो सोच्दाखेरि रातभरि निन्द्रा लाग्दैन, उज्यालो आउन्छ नि कहिले निदाउँदै निदाउँदिनँ, रिङ्गटा चलेर चक्कर लगाएर त्यस्तै हुन्छ क्या लाग्छ त।
दर्शकबिन, चक्कर लाग्छ।
55 वर्ष जति पुगिसक्यो यो बहिनी हामीले हेर्दा हेर्दै। अनि अब हामी सँगसँगैको लगभग बिचरा अन्त कति खटोस्, खट्नु पनि त एउटा मानवको जीवन भोलि ठ्याक्क बिरामी भइयो भने भोलि यो कसले आएर हेरिदिने, कसले गरिदिने भाइ, होइन हो कि भन्नुहोस् त।
कस्तो नि दिदी, एउटा मान्छेको जिन्दगीमा दुःख परेपछि दुःख यति यति ठुलो दुःख पर्छ।
दुःख भगवान्ले पनि कति त्यो थिचेको थिचे के नहुनेलाई नै थिच्छ के त्यस्तोरी। अनि त्यही भएर मलाई धेरै धेरै सोचेँ। अनि भाइहरूको अब तिनजुरे टिमले चाहिँ धेरै धेरै ठाउँमा उद्धार गरेको देख्छु होइन।
हजुर।
अनि त्यही भएको कारणले मैले सोचेँ यो बहिनीको बारेमा धेरै सोचेरै मैले अनि तपाईँहरूलाई फोन गरेँ हो।
ए
अनि त्यही भएको कारणले केही गरिदिनु हुन्छ कि, कतै केही सहयोग हुन्छ कि, अब
जस तपाईँ त अहिले भगवान् बनेर आइदिनु भएको छ, यति भए पनि जे भए पनि भाइ यता शीतलमा ल्याउनु।
कोही दर्शकहरूले हेरिराख्नु भएको छ यदि भने पनि होइन, थोरै थोरै गरेर 100, 50, 1000 गरेर सहयोग गरिदिँदाखेरि पनि धेरै उद्धार हुन्छ क्या उहाँलाई। अब स्थिति हेर्नुहोस् त, अब दुई दुईवटा त्यो उठाउनै नसक्ने छोरा छ, छोरा मोटो छ, अब बसेर खाएको ज्यान काम गर्नु सक्दैन, दुख्दैन पोल्दैन, हात खुट्टा मात्रै चल्दैन एउटा आमाले, अनि उठाउनु सक्दैन।
अब एउटा आमाले कसरी उचाल्ने?
ल हेर्नुहोस्, अब अहिले साँच्चै भन्नु नि हामी बस्नु सक्ने स्थिति छ यहाँ पिसाब गनाएर,
पिसाब यो दिशा गनाइराखेको छ वरपर।
गनाएर घरको स्थिति यस्तो छ। अब सकल त राम्रो थियो भने यो छोरीले सबै काम धान्ने बेला भयो होइन, गर्ने बेला भयो, आमालाई सबै पालो दिने बेला, त्यो पनि छैन, कतै केही छैन।
छैन।
जता जाऊ बाहिरबाट उफ्रेर मेरो नानीहरू भोकै पो भोकी, तिर्खै पो भोकी अब भन्नुहुन्छ बिचरा। दिनभरि अब काममा कोही बेला कस्तै काममा गयो, आउँदाखेरि पानी दिने मान्छे हुँदैन नानीहरूलाई भनेपछि ल कतिसम्म
टोयलेटको पानी चाहिँ कसले खाएको भनेको?
छोराले यहाँ बसी टोइलेट गर्न जाँदा पानी माग्यो, कसैले दिएन।
छोराले?
अनि टोइलेटको त्यो पानी छ नि, त्यो उभाउने, त्यो टोइलेट गर्दा धुने त्यही पानी उभाउँदै खाँदै गर्दो रहेछ कि। अनि एक दिन मैले देखेँ किन पानी माग्दा दिएन, त्यतिखेर बुहारी हुँदाखेरि के कुरा हो, दिएन अनि खाएको भनेर।
बिचरा टोयलेटको पानी जस खानु भनेको त
खाने भनेपछि एउटा पशुको
पशुभन्दा चौपट भयो नि हो।
चौपट भइसक्यो होइन, पशु खाँदैन भनेपछि मान्छेले त्यतिसम्म खानुपर्ने भनेपछि स्थिति कस्तो होला भाइ, ल हेर्नुहोस् त।
पशुले त त्यो फोहोर पानी भयो भने त खाँदैन नि त।
अनि त्यही भएर ल भाइहरूले अब सकेसम्म के गरिदिनु सक्नुहुन्छ, कसो गर्नु सक्नुहुन्छ र सरकारी
त्यही त दिदी, अब हामी त माध्यम हो होइन। अब
निकायहरूले केसम्म गरिदिनु सक्नुहुन्छ। एउटा के भने नागरिक भएको नाताले आफ्नो देशको नागरिक त भए पनि एउटा विदेशी जस्तो भएर बस्नु परेको छ होइन। र
यतिखेर त उहाँहरू अनागरिक नि,
अनागरिक भयो भनेपछि
नेपालमा बस्नु भएको छ, 50-55 वर्ष पुगिसक्नु भएको छ, नागरिकता छैन, आधारै छैन नागरिकताको।
भएको छ। त्यही त, आधार भन्ने केही छैन। र अब
कमसेकम नागरिकता भएको भए उहाँहरूले आफ्नो छोरा र छोरीको अपाङ्ग भत्ता पाउनुहुन्थ्यो होला होइन, अनि एकल भत्ता पाउनुहुन्थ्यो होला।
हजुर त्यही त, एकदम दुःख लाग्छ भाइ। म यहाँ आउँछु कि बाटोमा हेर्छु यो नानीहरू दुईजना घाममा कोही बेला यसरी बसिरहेको हुन्छ, म यता आउँदा आइरहन्छु त्यो यो गाई कोही बेला अब कसले उठाउनु सक्ने हेर्नु न, भिजिरहेको हुन्छ, घाम लागिरहेको हुन्छ, दुईजना बसिरहेको हुन्छ, नउठ्नु सके त सर्थ्यो होला नि, त्यो पनि छैन।
पानीले कहिले भिजेर तपी पानीले भिजेको हुन्छ भाइ, के भन्नु।
म धेरैचोटि मैले विचार गरेँ, मेरो भित्री मनबाट दुखेर चाहिँ मैले लु होइन यो तिनजुरे टिम भाइहरूलाई चाहिँ मैले एकदम गर्नुपर्छ भनेर देवेन्द्र भाइलाई, उहाँले सुने पनि सुन्नु होला होइन, देवेन्द्र भाइलाई मैले धेरैचोटि फोन गरेँ, कहाँ हो दिदी के हो भन्नुभयो, बिर्तामोड 5 हो होइन, यस्तो यस्तो ठाउँमा यस्तो यस्तो छ भनेको, ल दिदी हुन्छ म आउँछु भन्नुभयो। धेरैचोटि मैले भनेँ। अनि कोही बेला भन्नुहुन्छ म अस्वस्थ छु भन्नुहुन्छ, हुनुभयो त्यो होला।
सायद बिरामी हुनुभयो होला, केही न केही काम पऱ्यो होला, व्यस्त होला होइन।
अनि घरि भन्नुहुन्छ म टाढा छु भन्नुहुन्छ होइन। अब देवेन्द्र भाइले पक्कै देख्नुहुन्छ होइन, सुन्नुहुन्छ। तर भए पनि मैले एउटा सुक्खा देखेर राम्रो देखेर चाहिँ मैले बोलाउन खोजेको होइन।
होइन, एकदम ठिक छ।
स्थिति यो स्थिति भएर
अब उहाँले पनि त धेरैजनाको उद्धारहरू गर्दै हुनुहुन्छ, त्यही भएर नभ्याउनु भएको होला। अब फोनहरू धेरै आउँछ, बिरामी पनि हुनुहुन्छ।
नभ्याउनु भयो होला। अनि यसो हेर्छु, अनि म त यो मिडियाहरू जतिको चाहिँ सबैको हेर्छु क्या, सबै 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 हेर्छु।
हजुर हजुर,
अनि साह्रै धेरै चाहिँ तिनजुरे टिमकै हेर्छु। अनि कहाँ हुनुहुन्छ कता हुन्छ, त्यो मुटु यो उयो भएको कविताको भयो, अनि अनुको घरको भयो हेर्छु होइन।
ए हस्, धन्यवाद। कविता तामाङ, हजुर,
अनि यो के अरे मिना तामाङको भयो, कस्तो अवस्थाबाट ल्याएर कस्तो बनाउनु भयो, त्यो मलाई धेरै खुसी लाग्छ क्या।
मिना तामाङ।
एउटा भगवान् रूपी हुनुहुन्छ तपाईँहरू होइन।
अब हुनु त हामी माध्यम मात्र हो दिदी, त्यस्तो नभन्नु होला, हामी माध्यम हो।
होइन मान्छेले भन्छ भगवान् छैन संसारमा, होइन।
भगवान रूपी चाहिँ सबै देश विदेशमा हुनुहुन्छ, उहाँहरूको सहयोगले नै पछि उयो हुने हो।
सुरुमा एउटा के भने बाटो देखाउने, उभिने, अगाडि उभिने चाहिँ एउटा भगवान् रूपी चाहिँ तपाईँहरू हुनुभयो नि त।
त्यो चाहिँ तपाईँ जस्तो मान्छे हुनुपर्छ है। अब त्यहाँ हेर्नु, कविता तामाङकोमा एकजना रामकुमारी दिदी होइन, मिना तामाङकोमा रामकुमारी दिदी हुनुहुन्थ्यो, अनुकोमा श्याम सर हुनुहुन्थ्यो, कविता तामाङकोमा एकजना को दिदी हुनुहुन्थ्यो होइन।
हो,
जे भयो भने कोही न कोही माध्यम हुनुपर्छ क्या।
कोही न कोही चाहिँ हुनुपर्छ।
अहिले यहाँ तपाईँ विमला दिदी हुनुहुन्छ, विमला तामाङ दिदी हुनुहुन्छ, उहाँले अब बोलाइदिनु भएको छ, पक्कै पनि उहाँको लागि केही न केही अब दर्शकहरूले
हजुर, अब हेर्नु न उहाँले बिचरा अब मैले एकदम मेरो मन दुखेर चाहिँ उहाँलाई मैले भनिदिएको, एउटा हामी जातमा नि साँच्चै भन नि हुन त अब जात भातको त कुरा गर्ने होइन, र पनि हामी जातमा पनि मिल्दैनौँ, धर्ममा पनि मिल्दैनौँ होइन।
कुरो हुँदैन।
हामी गरिब दुखी, हामी नि धनी होइन, हामी नि गरिबै हो। तर भए पनि उहाँभन्दा चाहिँ हामीले अब दुई गाँस चाहिँ आनन्दले खाएको छौँ भन्ने एउटा मनमा शान्ति छ होइन।
त्यति चाहिँ शान्ति
त्यति हो, गर्नु सक्ने अवस्था भएदेखि म त ए कति दिन्थ्यो होला जस्तो लाग्छ भाइ, आफूसँग पनि छैन, आफूसँग छैन।
के भन्नु, आफैसँग हुँदैन होइन। पक्कै पनि दर्शकबिन तपाईँले हेर्दै हुनुहुन्छ होला यो भिडियो। अब दसैँ पनि लागेको छ, सबैको दसैँ सुखमय होस्, सबैको खुसियाली होस्। साथसाथमा उहाँको दसैँमा पनि अलिकति रङ भरिदिनु होला, उहाँलाई पनि खुसी दिनु होला। उहाँलाई खुसी के गरेर दिन सक्नुहुन्छ भने तपाईँले हामीलाई वाट्सएपमा सम्पर्क गर्नुहोला। उहाँको लागि यदि तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, सकिँदैन भने पनि यो भिडियो मनकारी हातसम्म पुर्याइदिनु होला, ताकि उहाँहरूको पनि दसैँ अलिकति राम्रो बनोस्। यतिखेर उहाँहरू सुकुम्बासी लाइनमा हुनुहुन्छ, उहाँको दुईटा छोरा र छोरी एकदम प्यारालाइसिस भएर हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ। अब छोरीको त उहाँको त झन् अब सुरक्षा नै भनौँ, उहाँले भनिसक्नुभयो। अब लगाइदिएको घाँटीमा कानको पनि कतिखेर चोरेर लगिदिन्छ। अब उसलाई त्यो छोरीलाई कतिखेर कुन चाहिँ गुन्डागर्दीले होइन बलात्कार गर्दैला,
साँच्चै भन नि यो छोरीलाई यो गाइड गर्ने मान्छे नै छैन। अब हेर्नुहोस् है, अब उमेर पनि अहिले कति वर्ष भयो?
22-23 वर्ष
22-23 वर्षको मान्छे हेर्नु, अहिलेको जमानामा मान्छे कस्तो कस्तो हो कि होइन भन्नुहोस् त, कति गाह्रो हुन्छ।
कस्तो गाह्रो हुन्छ नि, ताला लाएर भित्र राखेर ताला लाएर
अनि राख्नुपर्ने अवस्था।
भित्रै राख्नु पर्यो। अनि त्यसो त अनि टोइलेट गर्नु पर्यो भने
अनि मुख सोर्नु पर्यो।
अनि ओछ्यानमै हुन्छ।
ओछ्यानमै।
अहिले त त्यस्तै छ त।
छोरा पनि त्यस्तै।
छोरा त अलिअलि हिँडेर बाल्टीमा गर्छ र फ्याँक्छु,
ए फ्याँकिदिनुहुन्छ। अझ बढी आमालाई छोरीको त ठिकै छ कि, छोरा मान्छेको चाहिँ अलिक गाह्रो पर्छ नि त,
साह्रै धेरै नाजुक,
कति गाह्रो हुन्छ नि, हग्दा हग्दै लड्यो भने कस्तो
बिचरा आफूले जन्म दिएको छोरा
फेरि मोटो छ नि त,
गरेर आँखा यसरी थुनेर त्यसरी गम्छा यसो गराएर अनि उचाल्नुपर्छ।
आँखा छोपेर गर्नुपर्छ।
के गर्नु भाइ, मेरो त
अब धुई धाई सबै गर्नु पर्यो नि त, अब सक्दैन।
जवान छोरा, जवान छोरा
जवान छोराको हेर्नु न हालत त्यस्तो छ भाइ, त्यही भएर कमाउँथ्यो होला।
ठिक भएको भए त बिचरा उसले कमाउँथ्यो होला होइन?
पहिले काम गर्दै गरेको नि, ग्यारेजमा काम गर्थ्यो, चामल सामल किनेर बोराको बोरा ल्याउँथ्यो, काम त गर्दै थियो नि।
17-18 वर्षसम्म त तगडै थियो त्यो।
के
यो
पछि आफै
त्यही त,
अचम्म लाग्छ भाइ, यो 17-18 वर्षसम्म छोरा ठिकै थियो।
तरुनी तन्नेरी छोराछोरी यस्तो भइदियो भने एउटा आमाको मनमा के हुन्छ होला भन्नु त? तपाईँ आफै पनि आमा हुनुहुन्छ नि
त्यही त ल भन्नुहोस् न, त्यही त
कसैले सोच्न सक्दैन के हुन्छ मेरो मनमा भन्ने
होइन?
बिचरा उहाँलाई जहाँसम्म छ, तर अब भनेर हिँड्नु भएको छैन। अब यहाँ कसैले कसैलाई पोख्नु।
कतिजनालाई पोख्नु के यो एकैजना गरेर
भनेर रुएर हिँड्नु भएको छैन भाइ। रुयो भने झन् खुसी मनाउँछ मान्छेले, भन्छ ठिक पऱ्यो त्यसलाई भन्छ अथवा के भन्छ त्यसरी।
अनि बिचरा क्रिस्चियन धर्ममा पनि हामीले थाहा पाइ पाइ लागेको क्या, केही हुन्छ कि कसैले अब आश्वासन दियो होला होइन, लाग्यो।
बिचरा के क्रिस्चियन धर्ममा केही हुन्छ कि भन्ने हुन्छ नि त।
नभए हिन्दू धर्म मान्थ्यो नि त पहिला, अनि क्रिस्चियनमा लाग्यो। अनि सोधेँ पनि मैले, तपाईँलाई क्रिस्चियन धर्ममा लागेर केही कसैले गर्यो भन्दा छैन दिदी, छैन भन्छ, गर्दिनँ।
र पनि हजुर दिदी, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। एकजना पीडित दिदीको तपाईँले पीडा बुझेर यतिखेर हाम्रो माध्यमबाट संसारभर फैलिएका देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, जसले चाहिँ अब सहयोग गर्नुहुन्छ उहाँहरूसम्म चाहिँ तपाईँले यो कुरा पुर्याउँदै हुनुहुन्छ।
हजुर हजुर। म त अब के भन्छु भने देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी सबैजनालाई बिन्ती चढाउँछु, यो बहिनीलाई धेरै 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 भन्नु सक्दिनँ म, जति सक्नुहुन्छ धेरै थोरै एउटा थोपा थोपा गरेर गाग्री भरिन्छ भन्ने एउटा उखान छ होइन, थोर थोरै गरेर पनि हजुरहरूले सबैले सहयोग गरिदिनु भयो भने केही सहारा हुन्छ भन्ने लाग्छ मलाई। र यो सरकारी निकायहरूले चाहिँ अब केही यस्तो केही प्रमाणै नभएको मान्छेलाई केही गर्ने एउटा पाटा होलान् होइन, त्यो पनि सकेसम्म गरिदिनुहुन्छ कि भन्ने नै आशा लाग्छ मलाई चाहिँ, र गरिदिनु पनि पर्यो भन्छु म।
ठिक छ दिदी, अब हामी अन्तिममा छौँ, छुट्ने बेला भएको छ। के भन्न चाहनुहुन्छ देश विदेशमा फैलिनु भएर र बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
सारा देश विदेशमा तपाईँले हेरिराख्नुपर्छ
उहाँहरूलाई म के भन्छु, तपाईँहरूले अब हेर्नुभएको छ मेरो दुःख, अब तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूलाई धन्यवाद छ सहयोग गरिदिनु भएको।
पक्कै पनि दर्शकबिन उहाँको आवाज कुरा थियो।
होइन, मात्रै एउटा भत्ता आइदियो भने पनि त राहत त भयो नि त, धेरै राहत भएन त भाइ भन्नुहोस् त, त्यो पनि छैन अब। अनि त्यो पछि त मर्नु न भोलि उहाँ आमा चाहिँ मात्रै 3 दिन बिरामी भयो भने यो बच्चाहरू भोकै हुने अवस्था छ, बिजोग हुने अवस्था छ।
बिजोग है।
ल हेर्नुहोस्।
ठिक छ दिदी, तपाईँ आफूले आफूलाई सम्हाल्नु होला। हामी यो भिडियो हाम्रो सामाजिक सञ्जालमा लगाउँछौँ, पक्कै पनि केही न केही सहयोग आयो भने हामी फेरि आउँछौँ ल। हस्, बिदा लिएँ है दिदी, हस् नमस्ते।